सबैमा नमस्कार। आज हामी कुरा गर्न गइरहेका छौँ हिप्नोसिसको विषयमा। हिप्नोसिस के हो र यसले कसरी काम गर्छ भन्ने विषयमा। सर्वप्रथम त बुझौँ हिप्नोसिस के हो, हिप्नोटाइज सम्मोहन चिकित्सा के हो। हिप्नोसिस भनेको कुनै पनि व्यक्तिलाई कुनै प्रक्रिया मार्फत गहिरो रिल्याक्सेसन र गहिरो फोकसिङ अवस्थामा लैजाने एउटा मनोवैज्ञानिक प्रक्रिया हो, साइन्टिफिक प्रोसेस हो। र यसले कसरी काम गर्छ, यसमा किन मान्छेहरू रुने, कराउने, चिच्याउने भइरहन्छ, कतिपयले आफ्नो नाम बिर्सिन्छन् क्षणिक अवस्थाको लागि, कतिपयको शरीरहरू लक भइरहेको अवस्था हुन्छ, यो कसरी हुन्छ र किन हुन्छ? सर्वप्रथम त कुरा गरौँ हिप्नोथेरापीको बारेमा। सर्वप्रथम जाउँ हामी थेरापीपट्टिको विषयमा। हामीले नचाहँदा नचाहे तैपनि कुनै समयमा कुनै अवस्थामा एउटा बाल्यकालदेखिबाट लिएर या ठुलो भइसकेपछि पनि कुनै आफ्नो क्राइसिस समस्याहरू या कुनै यावत आफ्नो समस्याहरूले साथीभाइ गाउँ समाजमा कुनै पनि कुराहरूले एउटा तपाईँको मनमा ट्रमा बनाएर राखेको हुन्छ, जबकि त्यो तपाईँलाई आफ्नो डेली लाइफको लाइफमा थाहा छैन, तपाईँको चेतन मनको अवस्थामा त्यो तपाईँलाई थाहा छैन, तर तपाईँको सबकन्सियस माइन्डमा चाहिँ एउटा त्यो रेकर्ड बसिरहेको अवस्था छ। जब हामी तपाईँहरूलाई यहाँ ल्याएर सम्मोहन प्रक्रियामा लैजान्छौँ, गहिरो रिल्याक्सेसनको प्रक्रियामा लैजान्छौँ, त्यतिखेर तपाईँहरू अन्तर्मुखी हुनुहुन्छ। भन्नुको मतलब तपाईँहरूले बाहिरी चिजहरूलाई इग्नोर गरेर तपाईँले आफूभित्र हेरिरहनुको भएको अवस्था हुन्छ र त्यतिखेर चाहिँ तपाईँहरूलाई त्यो ट्रमाहरू, त्यो तपाईँभित्र दबिएर रहेका समस्याहरू चाहिँ निस्किएर आउँछ र जुन चाहिँ तपाईँको आँसुको रूपमा, चिच्याहट करावटको रूपमा, होइन, काम्ने, उफ्रिने, कराउने कुनै पनि रूपमा चाहिँ तपाईँको शरीरबाट बाहिर निस्किन थाल्दछ। त्यो प्रोसेस हो। र रह्यो कुरो मान्छेले आफ्नो नाम बिर्सिने हो, तपाईँको माइन्डलाई त्यतिखेर, तपाईँको माइन्डको सबकन्सियस अवस्था त्यतिखेर एक्टिभ अवस्थामा रहेको हुन्छ। त्यो सबकन्सियस एक्टिभ अवस्थामा रहेको हुँदाखेरि तपाईँले त्यतिखेर जस्तो किसिमको सजेसन दियो, भर्बल या नन भर्बल सजेसनहरू पाइराख्दाखेरि तपाईँको सबकन्सियस माइन्डले त्यो सजेसनहरूलाई सजिलै एक्सेप्ट गर्छ। यदि त्यतिखेर तपाईँलाई भन्ने हो कि तपाईँको शरीर चल्दैन भने तपाईँको बिलिफ सिस्टमले त्यसलाई जस्ताको तस्तै एक्सेप्ट गरिदिन्छ र शरीरलाई लक गरिदिन्छ। त्यो तपाईँको मनको आफ्नो अवस्था हो। यसलाई कुनै पनि मन्त्र तन्त्र, कुनै पनि धर्म विशेषसँग जोडिरहनु आवश्यक हुँदैन। यो एउटा मिथ हो। र सत्य के हो, मान्छेहरू कसरी ढल्छन् भन्दाखेरि जसरी अघि हामीले भन्यौँ, तपाईँहरू जब हिप्नोसिसको प्रक्रियामा गएपछि व्यक्ति अन्तर्मुखी हुन्छ, उसले बाहिरको संसारलाई भन्दा पनि आफूभित्र निहालिरहेको अवस्था हुन्छ र त्यो अवस्थामा उसले आफ्नो शरीरलाई छोडिदिएको हुन्छ। त्यसले गर्दा चाहिँ हामीले देख्दा मान्छे बेहोस भएर ढलेको जस्तो देख्छौँ, तर त्यो बेहोसीको अवस्था होइन। त्यतिखेरको अवस्थामा त व्यक्ति झन् बढी फोकसिङ भइरहेको अवस्था हुन्छ, उसले जुनसुकै कुरोलाई सजिलै र गहिरोसँग बुझ्न सक्ने अवस्था हुन्छ र त्यतिखेरै दिइने कुनै पनि तपाईँको माइन्ड प्रोग्रामिङले चाहिँ तपाईँको माइन्डलाई, तपाईँको शरीरलाई, मनलाई सजिलै हिल गर्न सक्छ। यो एउटा हिप्नोसिसको प्रक्रिया हो। अब हामी त्यस्तै भोलि अर्को भिडियोमा हामी सिङ्गिङ बल थेरापीको विषयमा कुरा गर्नेछौँ। सिङ्गिङ बल थेरापी के हो र सिङ्गिङ बलले कसरी काम गर्छ भन्ने विषयमा हामी अर्को भिडियो लिएर आउनेछौँ। हेर्दै गर्नुहोला। धन्यवाद।